समयको अविरल यात्राले घाउको पीडालाई टाढा पुर्याउने मात्र होइन, आकाशका नवीन पालुवाहरू पनि उमार्न सक्छ। वियोग र तिरस्कारको पहाड बोकेर हामी मधेस झरेको पनि वर्ष दिनभन्दा धेरै भइसकेको थियो। त्यो अनकन्टार झोडा बिस्तारै रमाइलो गाउँबस्तीमा विकास भइरहेको थियो। हाम्रो नयाँ घर बनिसकेको थियो। काठको सानो घर भए पनि चोटासहित 3 तलाको। पहिलेको त्यो झुपडी अहिले गाईबस्तुको गोठमा परिणत भएको थियो। चोटामा एउटा कुनो बारेर त्यसै राखिएको थियो। पहाडको घरमा पनि त्यस्तै चोटामा देउता राख्ने गरिएको स्मृतिले मेरो मन सकसकाउन थाल्यो। आमा, यहाँ देउता राख्ने हो? म आमालाई सोध्थेँ। खै तेरै बाउलाई थाहा छ, आमा झर्किनुहुन्थ्यो। उपन्यासकार जीवन जीवन्तको चरैवेतीबाट एउटा मिठो अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामीसँग आज उपन्यासकार जीवन जीवन्त हुनुहुन्छ अनि सन्दर्भमा उहाँको नयाँ औपन्यासिक कृति चरैवेति पनि छ। यही कृतिलाई सन्दर्भमा राखेर उपन्यासकार जीवन जीवन्तसँग हामी कुराकानीको प्रसङ्ग अघि बढाउन खोज्दैछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हेमजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
उपन्यास आयो अनि यसको लोकार्पण पनि भइसकेको छ। के कस्तो प्रतिक्रिया पाउनुभएको छ?
एकदम राम्रो, एकदम सकारात्मक प्रतिक्रिया आइरहेका छन्। राम्रा साहित्यकारहरूले पनि पढेर चाहिँ मलाई एकदम हौसला दिइराख्नु भएको छ। नयाँ विषय उठान भएको छ भन्ने ढङ्गले यसको चाहिँ प्रचार प्रसार पनि राम्रो भइरहेको छ। ठिकै छ, म उत्साहित छु यसमा।
जीवनजी, यसको पृष्ठभूमिमा नै जाउँ। यो औपन्यासिक कृति यहाँले रचना गर्नुका पछाडि यहाँ त एक समालोचक व्यक्तित्व हुनुहुन्छ, उपन्यास नै किन रोजियो र यो कथा कहानीमा किन प्रवेश गरियो, यहीँ पुगौँ न एकपटक।
हेमजी, अब तपाईँले भनिसक्नुभयो समालोचना गर्ने मान्छे भनेर, होइन? म एक किसिमले समालोचक नै थिएँ। समालोचककै रूपमा मेरो एउटा खालको चाहिँ पहिचान पनि बनिसकेको र यही क्षेत्रमा करिब म चाहिँ 1.5 दशकभन्दा बढीदेखि यसैमा छु। र समालोचना गर्दाखेरि पनि हामी केही जिज्ञासाहरू अगाडि राखेरै त्यसको समाधानका लागि समालोचना, अझ भनौँ खोज अनुसन्धान गर्छौँ। हामी रिसर्चर पनि हौँ। उपन्यासलाई आधार बनाएर मैले धेरै रिसर्चहरू गरिरहेको छु। अहिले पनि मेरो क्षेत्र यही हो। तर कतिपय समाजका जीवनका यस्ता प्रश्नहरू हुँदा रहेछन् जुन प्रश्नहरू चाहिँ उपन्यासको समालोचनाले मात्र नहुँदो रहेछ। त्यसका लागि चाहिँ जीवनमा, समाजमा अथवा चाहिँ संस्कृतिमा, कहिलेकाहीँ धर्मशास्त्रमा पनि पस्नु पर्दो रहेछ। र त्यही सन्दर्भमा समालोचना विधाले मात्रै त्यस्ता खालका जिज्ञासाहरूको समाधान गर्न नसक्ने देखिएको हुनाले यो उपन्यास विधामा आउनु परेको हो।
फेरि समालोचक व्यक्तित्वलाई सिर्जनामा जाँदा समालोचक व्यक्तित्व चाहिँ सवार भइदिन्छ, मस्तिष्कमा समालोचक बसिदिन्छ र सिर्जना गर्न अप्ठ्यारो हुन्छ पनि भन्छन्। यहाँलाई चाहिँ कस्तो अनुभूति भयो यो लेख्दै गर्दा?
हुन त एकदम फरक फरक विधा हो। समालोचना गर्ने र सिर्जना गर्ने त एकदम फरक विधा हो, त्यसमा त कुनै पनि शङ्का छैन। र आफूले गरिरहेको जुन विधा हो समालोचना, त्यसको प्रभाव आउँछ र आउन खोज्छ पनि। तर पनि के हो भनेदेखि यो उपन्यास चाहिँ पुरै चाहिँ काल्पनिक मात्र नभएको हुनाले यसमा थुप्रै त्यस्ता खालका चाहिँ अध्ययन अनुसन्धानहरू भएका छन्, खोजी भएका छन्, त्यसको चाहिँ विश्लेषण गरिएको छ। यसले गर्दाखेरि यसको विषयले पनि केही अनुसन्धान र समालोचनाका पक्षहरू, विश्लेषणका, समीक्षाका पक्षहरू माग गर्ने भएको हुनाले यसमा सहज ढङ्गले आएको छ। अरूले पनि त्यही ढङ्गले लिनुभएको देखिन्छ।
प्राविधिक रूपमा सफलता प्राप्त गर्न खोज्दा वैचारिक रूपमा स्खलित भए जीवन जीवन्त भन्ने खालको आरोप पनि यहाँलाई लागेको पाइन्छ। त्यसरी पनि समीक्षकहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। यहाँको स्पष्टीकरण चाहिँ के छ?
अब विचार भन्ने कुरा चाहिँ आफ्नो आफ्नो हुँदो रहेछ, आफ्नो आफ्नो दृष्टिकोणबाट हुँदो रहेछ। मेरो स्पष्ट विचार भनेकै के हो भनेदेखि आफ्नो समाज, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो पुर्खाभन्दा ठुलो कुरो केही पनि होइन। आफ्नो परम्परा, आफ्नो संस्कृतिमा केही त्यस्ता खालका चाहिँ नराम्रा पक्षहरू पछि घुसेका छन् भने त्यसलाई परिमार्जन गर्दै अगाडि लानुपर्छ। हेमजी, हामीलाई हाम्रा पुर्खाहरूले दिएको विशिष्ट सम्पत्ति भनेकै संस्कृति हो। त्यस्ता संस्कृतिलाई परिमार्जन गर्ने हामीलाई अथवा त्यसमा सुधार गर्ने हाम्रो दायित्व हो।
तर त्यसलाई मेटाउने, त्यसलाई अन्त्य गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन। र मेरो स्पष्ट विचार पनि यही हो। अब कुनै बात, कुनै सिद्धान्त अथवा कतैबाट चाहिँ कसैले हेर्छन् भनेदेखि त्यसमा समस्या देख्नु उहाँहरूको कमजोरी हो भन्छु म।
जीवनजी, यहाँले उठाउनु भएको जातीय प्रभुत्वको विषय, जसले गर्दा पनि धर्ममा परिवर्तन भइराखेको कुरा त यहाँले प्रष्टसँग उपन्यासमा उठान गरिदिनु भएको छ र त्यो वास्तविकता पनि हो। एकातिर सांस्कृतिक रूपान्तरणको कुरा छ, क्रान्तिकारी पात्र रचना गर्दा गर्दै पनि फेरि समर्पणवादी धारबाट पनि वकालत गरिएको जस्तो पनि देखिन्छ। त्यसले गर्दा समाजको रूपान्तरणका लागि त्यहाँ कुनै न कुनै सङ्घर्ष त चाहिएला, क्रान्ति त चाहिएला भन्ने कुरो पनि आउँछ नि।
अब यस्तो छ हेमजी, अब के छ भनेदेखि समाजको परिवर्तन गर्नका लागि भनेर चाहिँ विभिन्न ढङ्गले चिन्तन भएका छन्, राजनीतिक पार्टीहरू पनि त्यो ढङ्गले आएका छन्। तर अन्तत हामीले देखेका छौँ आफ्नो संस्कृति, आफ्नो परम्परा भन्दा ठुलो कुरो केही पनि होइन भन्ने कुरा हामीले बुझेका छौँ। एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने हेमजी, जस्तो आधुनिकता भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आधुनिकताको परिभाषा अहिले फरक ढङ्गले हामीले चाहिँ लिनुपर्ने हुन्छ। तपाईँको आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो संस्कारप्रति तपाईँ सचेत हुनुहुन्न भने अब तपाईँ आधुनिक बन्नुहुन्न। तपाईँले चाहिँ दुई चारवटा चाहिँ अङ्ग्रेजी शब्द प्रयोग गर्दैमा र टाई लगाउँदैमा, कोट सुट लगाउँदैमा तपाईँ आधुनिक बन्नुहुन्न कि। तपाईँ आफ्नो संस्कृतिप्रति कति सचेत हुनुहुन्छ भन्ने आधारमा तपाईँ आधुनिक बन्ने हो। अब कुनै समयमा स्थापित त्यस्ता खालका समाज परिवर्तन र क्रान्तिका त्यस्ता सिद्धान्तहरू थिए भने पनि तिनीहरू पनि हाम्रो सन्दर्भ र हाम्रो परिभाषी, हाम्रो चाहिँ समाजबाट चाहिँ त्यसलाई चाहिँ पुनर्परिभाषित पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब विचार स्खलित भएको भन्दा पनि यसको मेरो एउटै मात्रै मोटो, एउटै मात्रै उद्देश्य के हो भनेदेखि हाम्रो समाजमा समस्या छन्, थिए र त्यसै कारणले गर्दाखेरि त्यही समस्याहरू जस्तो तपाईँले भन्नुभयो जातीय विभेदका कुराहरू, जातीय विभेद हाम्रो समाजको एउटा चाहिँ अत्यन्तै ठुलो रोग हो। यो रोगलाई समयमा उखाल्न नसक्दाखेरि यसैलाई समातेर अन्य केही आयातित धर्महरूले चाहिँ धर्म परिवर्तन गराइरहेको यथार्थ त सबै सामु छर्लङ्गै छ नि त। यस अवस्थामा त्यस्ता विकृति विसङ्गतिहरूलाई हटाउन सकिएन भनेदेखि, त्यसको विरोध गर्न सकिएन भनेदेखि भोलिका दिनमा हाम्रो परम्परा, हाम्रो संस्कृति चाहिँ निमिट्यान्न हुन सक्ने अवस्था हुन सक्दछ।
जुन बेला क्रिस्चियन धर्मावलम्बीहरूमाथि राज्य पक्षबाटै नियन्त्रण गरिन्थ्यो, पूर्ण रूपमा प्रतिबन्धित थियो भन्ने विषय चाहिँ चरैवेति उपन्यासमा उठान भएको देखिन्छ। त्यसरी हेर्दा यो पञ्चायतकालीन विषय उठान भएको देखिन्छ हामीले बुझ्दाखेरि। र म पात्र चेतनासहित देवतालाई पनि आँगनमा, देवताको मूर्तिलाई पनि आँगनमा फ्याँकेर फेरि तराईतिर झर्छन्।
हजुर
त्यो बेलामा त जस्तै भनौँ न 28 सालको झापा विद्रोह, फेरि पछि 36 सालको जनमत सङ्ग्रह, अनि फेरि 46 सालको पृष्ठभूमि निर्माणको क्रममा त बिस्तारै क्रान्ति पनि त गाउँमा छँदै थिए नि त।
हजुर हो, हजुर हजुर।
धार्मिक भन्दा बढी त त्यस खालको क्रान्ति चाहिँ थियो होइन र? यहाँ त्यता पनि त जान सक्नुहुन्थ्यो नि।
अब होइन, अब यो मैले राजनीतिक विषय उठान गर्न चाहेको होइन र यो उपन्यास चाहिँ राजनीतिक कारणले गर्दाखेरि हाम्रो समाजमा अथवा चाहिँ संस्कृतिमा चाहिँ परिवर्तन ल्याउँछ, त्यो एउटा कुरा हो। तर यो सँगसँगै के हो भनेदेखि जस्तो चाहिँ यो उपन्यासलाई यसरी बुझौँ, यो उपन्यास एउटा समयको इतिहास चाहिँ हो। जस्तो तपाईँले भन्नुभयो क्रिस्चियन धर्महरूलाई कुनै समयमा राज्यले प्रतिबन्ध लगाएको थियो, त्यस समयमा क्रिस्चियन धर्म मान्नेहरूप्रति कस्तो खालको व्यवहार गरिन्थ्यो र वास्तवमा धर्म परिवर्तन गर्नका लागि अन्य कुराहरू सँगसँगै त्यो राज्यको प्रतिबन्धित अवस्थाले गर्दाखेरि पनि यो म पात्रलाई जबरजस्ती राज्यले चाहिँ तिमी चाहिँ क्रिस्चियन हौ भन्ने ढङ्गले ट्याग लगाइदिएपछि पनि ऊ त्यतापट्टि प्रेरित भएका छन्। यो ढङ्गको एउटा खालको इतिहास त्यो पनि हो। र अब यसमा राजनीतिक चेतना मैले त्यतापट्टि चाहिँ राजनीतिप्रति चाहिँ यहाँनिर नजान चाहेको कुरा नै के हो भनेदेखि धर्म आफैमा एउटा राजनीति पनि हो र अझ भनौँ क्रिस्चियन धर्ममा राजनीति घुसेको छ। उहाँहरूको यतापट्टि हाम्रो पूर्वीय धर्म हेर्ने हो भनेदेखि त्यहाँ दर्शन छ, त्यहाँ चाहिँ जीवन चिन्तन छ, त्यहाँनिर कला साहित्य पनि छ, त्यहाँनिर विज्ञान पनि मिसिएको छ। तर उतापट्टि विशुद्ध रूपमा त्यो धर्मशास्त्र र सँगसँगै त्यसमा उहाँहरूले राजनीति पनि मिसाइएको देखिन्छ। र यो एउटा खालको के हो भनेदेखि धर्म परिवर्तन गराएर उपनिवेश नवीन ढङ्गको एउटा सांस्कृतिक उपनिवेश निर्माण गर्ने एउटा नियोजित अभियान पनि हो। मेरो चाहिँ उपन्यासको एउटा मात्र उद्देश्य भनेको त्यस्ता कुराहरूलाई उजागर गर्ने मात्रै हो, न कि यसमा चाहिँ राजनीतिक सन्दर्भहरू ल्याउनु चाहिँ मेरो उद्देश्य होइन।
जीवनजी, चरैवेति उपन्यासको पठन गरिराख्दा लेखकका माध्यमबाट पात्रहरूले प्रस्तुत गरेको त्यो विचारलाई हेर्दाखेरि प्रारम्भमा त विद्रोही चरित्र त्यहाँ देखिन्छ, त्यसपछि फेरि क्रिस्चियन धर्मतिरको झुकाव अधिक देखिन्छ, फेरि त्यसको विश्लेषण गर्दै जाँदा पूर्वीय दर्शन र चिन्तन ती शास्त्रहरूतिरको झुकाव देखिन्छ र अन्तमा नेपाली शैली र संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने विचार स्थापित गर्न खोजेको देखिन्छ नि। पटक पटक पहिले एउटा, फेरि अर्को, फेरि अर्को, यो चाहिँ किन भयो यहाँमा?
यस्तो रहेछ हेमजी, तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। यो धर्म विश्वास भन्ने कुरा चाहिँ जब मान्छेले आफ्नो पहुँच कुनै पनि कुरामा चाहिँ आफ्नो पहुँच पुग्न सक्दैन, कुनै पनि समस्याको समाधान आफ्नो बुताले चाहिँ उसले गर्न सक्दैन, त्यसपछि कुनै एउटा अदृश्य शक्तिको चाहिँ उसले चाहिँ सहारा लिनुपर्ने हुँदो रहेछ। र चाहेर चाहिँ उसले चाहिँ यो यसमा म पात्रले आफूले रहर गरेर चाहेर अथवा कसैको कुरामा अथवा कतै लैलैमा लागेर त्यो चाहिँ आफ्नो धर्म आफ्नो देउता फ्याँकेर ऊ हिँडेको छैन। परिस्थितिको दासी हो मान्छे र परिस्थितिले यसरी उसलाई चाहिँ त्यो चाहिँ देउता फ्याँक्न बाध्य बनाएको छ कि त्यहाँबाट उनले कुनै सहारा पाएन। आफ्नो चाहिँ संस्कार, आफ्नो पुर्खाले मान्दै ल्याएको देउताबाट उनले कुनै सहयोग नपाएपछि उनले आफ्नो दुःखमा त्यो सबै कुरा त्यागेर हिँडेका छन्। त्यसपछि पनि त्यस पात्र भनौँ, त्यस पात्रले चाहिँ क्रिस्चियन अथवा चाहिँ अन्य धर्म अँगालिहाल्ने उनको चाहिँ उद्देश्य हुँदैन, छैन त्यसमा। तर क्रमशः परिस्थिति यसरी सिर्जना हुँदै जान्छ कि दुःख पर्दाखेरि त हे भनिसकेपछि कसलाई सम्झिने त? त्यो दुःखमा एउटा सम्झिने अदृश्य शक्ति त चाहिँदो रहेछ नि त, कुनै एउटा आड भरोसा सहारा त चाहिँदो रहेछ। त्यसले गर्दाखेरि कुनै एउटा आड भरोसाको सहाराको खोजीमा ऊ फेरि फर्केर आफ्नै पुर्खाको थलो पनि गएको छ, तर त्यहाँ पनि उसले तिरस्कारको ठुलो प्रहार खप्नु परेको छ। यसले गर्दाखेरि ऊ बिस्तारै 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 परिस्थिति र बाध्यताका कारण ऊ त्यतापट्टि गएको छ। तर पहिला उसले त्यो कुराहरू पढेको हुँदैन, जानेको हुँदैन, सुनेको भरमा उसले चाहिँ अर्को धर्म परिवर्तन गरेको छ। जब उसले त्यो यथार्थ बुझ्दै जान्छ, त्यो किताबहरू पढ्दै जान्छ, खास गरिकन बाइबल जब उसले पठन गर्दै जान्छ र त्यसभन्दा अगाडि उसले चाहिँ इतिहास पढेको छ, ज्ञान विज्ञान पढेको छ, यी समग्र दृष्टिकोणबाट हेर्दाखेरि समस्या त्यसमा पनि देख्छ। भनेपछि समस्या यतापट्टि हाम्रोमा पनि छ, समस्या उता पनि छ।
उतापट्टि पनि छ।
त्यसैले यो हजारौँ वर्ष अगाडि बनेको जुन ज्ञान हो, जुन सत्य हो, यो आफैमा पूर्ण छैन रहेछ भन्ने कुरामा चाहिँ यो पात्र चाहिँ लागेको छ।
सुसेलीको आजको शैलीमा हामीसँग जीवन जीवन्त हुनुहुन्छ। औपन्यासिक कृति चरैवेति पनि छ। उपन्यासकार जीवन जीवन्तसँग उहाँको नवीन औपन्यासिक कृति चरैवेतिलाई सन्दर्भमा राखेर कुराकानीको सन्दर्भ र प्रसङ्ग यस रूपमा अघि बढ्दैछ।
समस्या यतापट्टि हाम्रोमा पनि छ, समस्या उता पनि छ।
उतापट्टि पनि छ।
त्यसैले यो हजारौँ वर्ष अगाडि बनेको जुन ज्ञान हो, जुन सत्य हो, यो आफैमा पूर्ण छैन रहेछ भन्ने कुरामा चाहिँ यो पात्र चाहिँ लागेको छ।
जीवनजी, कुनै पनि लेखकले पात्रहरूलाई लेख्ने क्रममा धेरै नियन्त्रण गर्यो भने पनि त्यो जटिल हुन्छ, त्यसको भारी चाहिँ फेरि पाठकले बोक्नुपर्ने स्थिति हुन्छ।
हजुर,
प्रयोगका नाममा पात्रलाई चरैवेति उपन्यासमा यहाँले अधिक नियन्त्रण गरेको जस्तो यहाँलाई लाग्दैन एक विश्लेषकका दृष्टिकोणबाट?
त्यस्तो लाग्यो र तपाईँलाई पढ्दाखेरि?
मलाई पढ्दै जाँदाखेरि पात्रलाई स्वतन्त्र रूपमा छोडिदिएको भए अथवा लेखक चाहिँ पात्रका पछि पछि हिँडेको भए अझै उपन्यास जीवन्त हुन्थ्यो कि भन्ने लाग्दा लाग्दै फेरि पात्रलाई नियन्त्रण गर्दै आफ्नै बन्धनमा बढी कसेको हो कि भन्ने देखिन्छ नि।
त्यो चाहिँ व्यक्तिगत रूपमा मलाई तपाईँले चिन्नुभएको कारणले पनि त्यस्तो भएको हुनसक्छ। होइन भनेदेखि पात्र जुन स्तरको छ, जुन ढङ्गको, जुन पृष्ठभूमिको छ, त्यही अनुसार नै उसले आफ्नो गतिविधिहरू गरेका छन्। त्यस्तो चाहिँ छैन होला, त्यो चाहिँ आरोप होला।
जस्तो अधिआख्यानको चाहिँ यहाँ चाहिँ भनौँ न प्रयोग छ नि त, यो त एउटा उत्तर आधुनिकताको एउटा मान्यता हो, त्यो दर्शन नै नभए पनि एउटा प्रयोग त हो नि। त्यो प्रयोग गर्दै जाँदाखेरि त्यसका जटिलताका भासमा त पाठकहरू फस्न सक्छन्। लेखकले पाठकलाई त्यत्रो ठुलो भारी बोकाउन मिल्छ त?
यो पूर्ण रूपमा उत्तराधुनिक उपन्यास होइन र अध्याख्यानको प्रयोग पनि त्यसरी पूर्ण रूपमा गरिएको छैन। अध्याख्यान भनेको अलिक फरक विषय हो। अध्याख्यान मुख्यतः के हो भनेदेखि मैले त्यही विषयमा अध्ययन गरेको हुनाले अधिआख्यान आख्यानबारेको आख्यान हो अथवा आख्यानभित्र आख्यान हो यो। तर त्यसको एउटा मोटो चाहिँ के छ भने यथार्थलाई काल्पनिक जस्तो र काल्पनिकलाई यथार्थ जस्तो बनाउने चाहिँ त्यसको एउटा चाहिँ तरिका छ र त्यो चाहिँ मैले पनि यसमा प्रयोग गरेँ। किन प्रयोग गरेँ भने अब यो उपन्यास कुनै पनि साहित्यिक कृति अथवा उपन्यास भनेको चाहिँ त्यो साहित्यिक कृति अथवा उपन्यास मात्रै नभएर त्यो समयको दस्तावेज पनि हो भन्ने मेरो मान्यता हो, धारणा हो। र कुनै पनि पाठकले चरैवेति पढ्दै गर्दा यो चाहिँ कुनै उपन्यासकारको दिमागको काल्पनिक उपज मात्रै हो है, यो चाहिँ कल्पना कुरा मात्रै हो है, फिक्सन मात्रै हो है, एउटा खालको इमेजिनेसन मात्रै हो है भन्ने धारणा भन्दा पनि यो त कसैको यथार्थ जीवन कुनै समयको यथार्थ हो भन्ने ढङ्गले आओस् भन्नका लागि मैले केही त्यस्ता खालका अध्याख्यान टेक्निकहरू प्रयोग गरेको छु। जस्तो मैले त्यहाँ बिचमा भनेको छु, यस उपन्यासको रोयल्टी चाहिँ मेरो बुबालाई जान्छ भनेर भनेको छु। त्यो भन्दै गर्दाखेरि त्यहाँनिर लेखक यसरी त्यहाँनिर उपस्थित भइदियो कि त्यो म पात्र चाहिँ साँच्चीकै लेखक हो कि जस्तो चाहिँ पाठकले चाहिँ त्यो खालको चाहिँ अनुभूति गरून् र यो जे कुरा पढिँदैछ लेखकको आफ्नै जीवनको कथा हो कि जस्तो मान्नु। यसले गर्दाखेरि यो उपन्यास नभएर एउटा ढङ्गले इतिहास पो हो कि भन्ने खालको चाहिँ अनुभूति आओस् भन्नको लागि त्यस्तो प्रयोग गरिएको मात्रै हो। त्यो बाहेक अरू मेटाफिक्सन र उत्तर आधुनिकतावादी जुन टेक्निकहरू छन् त्यस्ता टेक्निकहरू चाहिँ प्रयोग गरिएको छैन।
अब यो इतिहास पनि हो, फेरि अर्कातिर समालोचना पढे जस्तो पनि लाग्छ, किनभने बाइबललाई त यहाँले पुनर्पठन गर्नुभएको छ नि त, पटक पटक एकभन्दा बढी लेखिएका बाइबलका सन्दर्भहरू ल्याएर त्यसको विवेचना पनि गरिएको छ, फेरि समालोचनाको विषय पनि त त्यहाँ भित्रियो होइन।
हजुर, त्यही भएको हुनाले मैले अघि भने म समालोचना क्षेत्रमा, अनुसन्धान क्षेत्रमा काम गरिरहेको हुनाले त्यो प्रभाव पक्कै पनि आयो र त्यही विषयलाई नै वास्तवमा यसमा पनि मैले भित्र्याएको हुँ। र यसले गर्दाखेरि के भयो भनेदेखि एउटा ढङ्गले कसैको जीवनको काल्पनिक कथा मात्रै आएन, कुनै कृतिको, कुनै समाजको, शास्त्रको अथवा संस्कृतिको एउटा ढङ्गको समीक्षा पनि आयो यसमा।
अब सांस्कृतिक रूपान्तरणको कुरा पनि हुन्छ कहिलेकाहीँ, यहाँले पनि अन्ततिर त फेरि त्यस्तो कुरा पनि भनौँ न जडतामा होइन उदार भएर अघि बढ्नुपर्छ भन्ने खालको दर्शन स्थापित गरिरहँदा उपन्यास आफैमा एउटा ठुलो सांस्कृतिक हतियार पनि हो नि त। त्यसले गर्दा उपन्यास पढिसकेपछि त्यस ढङ्गमा पाठकहरू पनि त उत्रिन सक्नुपर्छ। जसरी यहाँका पात्रहरू त्यो परिवर्तनको लागि चाहिँ अथवा प्रतिरोधका लागि चाहिँ सङ्गठित हुन सकेका छैनन् नि, तर पाठकहरूसम्म पुग्दाखेरि त्यो सांस्कृतिक हतियारलाई कुन रूपमा पुर्याउनु पर्थ्यो भन्ने त्यो चेत, किनभने लेखकको सांस्कृतिक चेतनाको पनि त विश्लेषण हुन्छ हिजो आज।
छन् होइन, त्यो समालोचना गर्ने आफ्ना आफ्ना दृष्टिकोणहरू छन्। लेखकीय दृष्टिबाट समालोचना हुन्छ, त्यसपछि पाठकीय दृष्टिबाट समालोचना हुन्छ, कृतिको पात्रगत दृष्टि, उसको चाहिँ मनस्थितिका दृष्टिबाट पनि समालोचना हुन्छ र समाजका दृष्टिबाट पनि समालोचना हुन्छ। समालोचनाका विभिन्न दृष्टिकोणहरू छन् र हुनुपर्छ। र तपाईँले भनिरहनु भएको जुन सांस्कृतिक रूपान्तरणको कुरा छ, यो सांस्कृतिक रूपान्तरणको कुरा राजनीतिक विषय हो भनेदेखि यस उपन्यासमा त्यो त्यति धेरै सुट हुन्छ जस्तो मलाई लाग्दैन। तर सांस्कृतिक रूपान्तरण परिवर्तन भनेको चाहिँ एउटा परिमार्जन हो। हाम्रोमा भएका समस्याहरू हिजोका दिनमा हराउँदै गएका, छोपिएका अथवा चाहिँ छोप्न बाध्य बनाइएका त्यस्ता सांस्कृतिक पक्ष छन् भने त्यसलाई उजागर गर्नुपर्छ। अहिलेको चाहिँ सान्दर्भिकता पनि त्यसैमा छ। तर सांस्कृतिक रूपान्तरणका नाममा संस्कृति र धर्मलाई नै निमिट्यान्न पारेर त्यसपछि अन्यतिर लाग्ने कुरा चाहिँ यो उपन्यासले स्वीकार गर्दैन।
तर विज्ञानको कुरा पनि छ फेरि, यहाँले त पटक पटक विज्ञान सम्मत विषयलाई चाहिँ उठान गर्न खोज्नु भएको छ नि त। सत्य त विज्ञान नै हो भन्ने आधारमा टेकेर बोल्नु पर्दा लेख्नु पर्दा त फेरि हामी ती जडताबाट अलिकति माथि उठ्नु पर्दैन र?
अब यस्तो हो, विज्ञान पनि सबै सधैँभरि सार्वकालिक सत्य त हुँदैन। विज्ञान पनि आफैमा परिमार्जन भइरहने एउटा विधा हो। विज्ञानले आज एउटा कुरा सत्य मानेको छ भने भोलि अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि यो सत्य होइन रहेछ, योभन्दा अझ अर्को सत्य अर्को रहेछ है भन्ने कुरा त बारम्बार आइरहेकै हो। विज्ञान एउटा परिमार्जन भइरहने ज्ञान हो र विज्ञानले के गर्छ भनेदेखि कुनै पनि तथ्य र प्रमाणलाई नै उसले चाहिँ आधार बनाउँछ र तथ्य र प्रमाण भन्ने कुरा चाहिँ एउटा सिग्निफायर हो र त्यो सिग्निफायर तथ्य प्रमाण परिवर्तन भयो भनेदेखि उसको चाहिँ फेरि ज्ञान पनि परिवर्तन हुन्छ, सत्य पनि परिवर्तन हुन्छ। र हाम्रा चाहिँ कुनै पनि धर्म, कुनै पनि संस्कार अथवा कुनै पनि संस्कृतिहरू पनि यसै गरी विज्ञान जस्तै समय सन्दर्भ अनुसार तथ्य र प्रमाणहरूका आधारमा परिमार्जन हुँदै जानुपर्छ भन्ने उद्देश्य मात्रै हो यसमा।
सत्यको खोजीमा भ्रमित छ मान्छे पनि भनिएको पाइन्छ। अब सत्य खोज्छौँ, टुक्रा टुक्रा छन्, जे भेट्यो अन्तमा त्यो पनि सत्य हुँदैन, फेरि सुरुवात हुन्छ, सत्यको खोजी निरन्तर भइरहन्छ भन्ने छ। अब अन्तिम सत्य भेट्टाउनका लागि नै पात्रलाई अघि बढाएको भन्ने जस्तो यहाँको दृष्टिकोण, वैचारिकता स्थापित हुन खोजेको पनि देखिन्छ। यहाँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
अब यस्तो छ हेमजी, यो मान्छेको जिन्दगी अरू जीव जन्तु प्राणीभन्दा मान्छे एकदम जिज्ञासु र विवेकशील अनि त्यसपछि चाहिँ समीक्षा गर्ने, विश्लेषण गर्ने क्षमता भएको हुनाले मान्छेले आफ्नो चाहिँ परिस्थिति अनुसार, परिवेश अनुसार, उसको क्षमता ज्ञान अनुसार भनौँ न एउटा एउटा धारणा बनाइरहन्छ र त्यो धारणालाई उसले त्यो समयको सत्य मान्दछ। तर जब उसको त्यो पहुँच, उसको चाहिँ त्यो चाहिँ अन्य ज्ञान फराकिलो हुँदै जान्छ, फेरि उसको धारणा परिवर्तन हुँदै जान्छ, त्यो समयको उसको लागि सत्य हुन्छ। त्यसैले त चरैवेति हो त हेमजी, किनभने यो सत्य नै अन्तिम हो भनेर मान्छेले बनाएको सत्य अन्तिम हो भनेर भन्न सकिँदैन, भन्न मिल्दैन। तर समस्या के हो भने कुनै समयमा कुनै एकजना चिन्तकले, दार्शनिकले अथवा चाहिँ समाजशास्त्री कुनैले कसैले यो है जीवन, यो हो सत्य भनेर लेखिदिएको, भनिदिएको कुरालाई नै हजारौँ वर्षसम्म पनि सधैँभरि यही सत्य हो भनेर मानिरहने त यो प्रश्न, यो सवाल चाहिँ चरैवेतिले उठाउँछ कि।
अब अलिकति फरक प्रसङ्ग, हुन त उपन्यासकै प्रसङ्ग हो तर अलिकति फरक प्रसङ्ग। जति बेला लोकार्पण भयो त्यहाँ चाहिँ विश्लेषकहरूले बोलेको, टिप्पणी गरेको सन्दर्भलाई उठान गर्दछु। चरैवेतिमा प्रयोग गरिएको भाषा चाहिँ पात्रले प्रयोग गरेको भाषा र लेखकको भाषा उस्तै उस्तै भयो। पात्रले पनि अति बौद्धिक भाषा प्रयोग गरे, त्यहाँ चाहिँ दुर्घटित भए है उपन्यासकार जीवन जीवन्त भन्ने खालको टिप्पणी पनि आयो नि।
यस्तो अब बौद्धिक भाषा भन्दा पनि के हो भनेदेखि अघिल्लो म पात्र जो छ त्यो अघिल्लो म पात्र भनेको लेखक होइन भन्ने कुरा बुझ्नु पर्यो सबभन्दा पहिला। त्यो पनि एउटा पात्र नै हो कि, त्यो समख्याता हो, तर समख्याता मात्रै होइन, ऊ आफै त्यहाँनिर चाहिँ सहभागी भएको एउटा पात्र नै हो। र त्यो पछिल्लो जुन पात्र छ त्यो पात्रले आफ्नो डायरीमा मैले धेरै पछि मात्रै कखरा पढ्न सुरु गरेँ भनेर उसले त्यहाँ भनेको छ। र पाठकहरूलाई के पढ्न गयो भनेदेखि उसले कखरा पढ्न सुरु गर्नु बित्तिकै डायरी लेख्न सुरु गर्यो कि भन्ने जस्तो पर्न गयो, तर त्यो होइन। उसले भनेको छ मैले चाहिँ संसारका चाहिँ इतिहासहरू पढेँ, ज्ञानका कुराहरू पढेँ, विज्ञानका कुराहरू पढेँ, अनि चाहिँ धर्मशास्त्रका कुराहरू पढेँ। उसले धेरै पढेको छ, लामो समय उसले अध्ययन अनुसन्धानमा लगाएको छ। अनि त्यसपछि उसले चाहिँ यो चाहिँ बाइबल पढ्दै गर्दाखेरि अनि त्यसपछि उसलेमा लागेको अनुभूतिहरू धेरै पछि लेखेको डायरी हो भन्ने कुरा चाहिँ पाठकहरूले बुझ्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ त्यस्तो धेरै फरक देखिँदैन। त्यहाँ के भयो भनेदेखि एउटा मेरो जुन टेक्निक छ यो चाहिँ लेखकको अथवा कसैको जीवनको चाहिँ यथार्थ हो है भन्ने जस्तो चाहिँ भ्रम सिर्जना होस्, काल्पनिक होइन है भन्ने भ्रम सिर्जना होस् भनेर जुन मैले टेक्निक प्रयोग गरेको छु त्यो टेक्निकको सफलता पनि हुनसक्छ। त्यो सुरुको म पात्र चाहिँ उपन्यासकार आफै हो है भन्ने खालको, र उपन्यासकार चाहिँ कुनै पनि विषयमा विद्यावारिधि गरेको निकै बौद्धिकको हो र त्यही भाषा चाहिँ यहाँ आएको छ भन्ने चाहिँ ठ्याक्क इमेज त्यसरी आएको मात्रै हो। तर चाहिँ उपन्यासकारलाई नचिन्ने व्यक्तिले पढ्नुभयो भने त्यो खालको अनुभूति पक्कै गर्नु।
नेपाली जीवनको वास्तविक चित्र पहाडी उकाली ओह्रालीहरूमा नै पाइने रहेछ। आरोह र अवरोह बिनाको एक तमासको जीवन दिगदार लाग्दो हुने रहेछ। धन्न प्रकृति तिमीले दिन र रात बनायौ, धन्न तिमीले उकाली र ओह्राली बनायौ। दिन पछिको रात र रात पछिको दिन मात्र रमाइलो हुने रहेछ। उकाली पछिको ओह्राली र ओह्राली पछिको उकाली मात्रै जोसिलो हुँदो रहेछ। त्यसै गरी तिमीले जीवनको सुख दुःखको पाटो पनि बनाइदियौ। सुख पछिको दुःख र दुःख पछिको सुखको आरोह अवरोहमा नै जीवनको वास्तविक अर्थ हुने रहेछ। पहाडको उकाली ओह्रालीमा नै जीवनको वास्तविक अनुभूति हुने रहेछ। पहाडको उकाली ओह्रालीमा नै जीवनको वास्तविक अनुभूति हुने रहेछ। यहीँ आइपुगेपछि आजको यो एक डेगलाई हामीले थामेका छौँ। हामीले आज उपन्यासकार जीवन जीवन्तसँग कुराकानी गऱ्यौँ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति चरैवेतीलाई पनि राख्यौँ। तर कुराकानीको यो मेलोले पूर्णता पाएको छैन। आगामी साता पनि उपन्यासकार जीवन जीवन्त हामीसँग रहनुहुनेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै आगामी साता भेट्ने बाचा गरेर अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। यसबेला बुबालाई लिएर आएको भन्ने सुन्ने बित्तिकै डर र चिन्ताको बेगमा आमाको आवेगले तत्काल ढोका खोलिदियो। बुबाको अवस्था नाजुक थियो। कपडाभरि हिलै हिलो लतपतिएको थियो। शरीर सारा लत्रिएको थियो। दुईजनाको काँधमा अडिएर भित्र पस्नुभयो। माहिला विश्वकर्मा र ठुले राईले सहारा दिएर ल्याएका थिए। यस्तो अवस्था देखेर आमा आत्तिनुभयो। उनीहरूको सहयोगमा कपडा फेरिदिनुभयो। के भयो, कसरी यस्तो भयो? बुबा बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। ठुले राई बेलीविस्तार लगाउन अघि सरे। उनको गफ गर्ने शैली रोचक थियो। मुख्य कुरामा आउनुभन्दा पहिले लामो पृष्ठभूमि बाँध्थे। उपन्यासकार जीवन जीवन्तको चरैवेति उपन्यासबाट एउटा सुन्दर अंश उठाएर आजको सुसेलीको यात्रा प्रारम्भ गरेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको लय रचनाका क्रममा आज हामी गत साताको निरन्तरता हिँड्दैछौँ। गत साता उपन्यासकार जीवन जीवन्तको औपन्यासिक कृति चरैवेतीलाई पृष्ठभूमिमा राखेर उपन्यासकार जीवन जीवन्तसँग कुराकानी गरेका थियौँ। आज यही कुराको सिलसिलालाई निरन्तर गर्दैछौँ हामी।
त्यो सुरुको म पात्र चाहिँ उपन्यासकार आफै हो है भन्ने खालको, र उपन्यासकार चाहिँ कुनै पनि विषयमा विद्यावारिधि गरेको निकै बौद्धिक हो र त्यही भाषा चाहिँ यहाँ आएको छ भन्ने चाहिँ ठ्याक्क इमेज त्यसरी आएको मात्रै हो। तर चाहिँ उपन्यासकारलाई नचिन्ने व्यक्तिले पढ्नुभयो भने त्यो खालको अनुभूति पक्कै गर्नुहुने छैन।
भनेपछि उपन्यास लेखनको जुन प्रविधि यहाँले प्रयोग गर्नुभएको छ त्यसको सफलता मान्नु पर्यो त्यसलाई।
हजुर, त्यो एउटा ढङ्गले सफलता हो। जहाँनिर तपाईँले भन्नुभयो नि सुरुका जुन त्यो म पात्र हो त्यो त उपन्यासकारको चाहिँ आफ्नै चाहिँ बौद्धिकता त्यहाँ छ भन्नुभयो, त्यो तपाईँले मलाई चिन्नु भएको छ, त्यसैले चाहिँ त्यहाँनिर चाहिँ त उपन्यासकार जीवन जीवन्त त्यहाँनिर तपाईँले भेट्नुभयो। तर त्यो जीवन जीवन्त होइन, त्यो त म पात्र हो नि त।
पछि त फेरि त्यो म पात्रले धेरै पुस्तकहरूको अध्ययन गर्छ, धेरै दर्शनहरूको अध्ययन गर्छ, त्यस पछाडि त्यसको भाषा डायरीमा क्रमशः सुदृढ हुँदै जानु त स्वाभाविकै पनि कुरा हो नि।
हो नि, हो नि।
तर अगाडिको भाषा चाहिँ तिनै पात्रको हो भने यदि किन स्तरीय भयो भन्ने प्रश्न होला समीक्षकहरूको।
अब त्यो अघिल्लो पात्रको त शैक्षिक अवस्था के हो भन्ने कुराहरू त धेरै छैनन् होइन, त्यहाँ मैले त्यसरी उल्लेख पनि गरेको छैन। ती सबै कुराहरू आओस् आउनुपर्छ भन्ने पनि मलाई लागेन होइन। तर ती पात्र अघिल्लो पात्रभन्दा पछिल्ला पुस्ता हुन्, पक्कै पनि पढेका छन्, शिक्षित छन्। र फेरि यो आफैमा एउटा इतिहास अथवा गैर आख्यान मात्रै होइन, आख्यान पनि हो। र त्यसमा प्रयोग गरिएका भाषाहरू अत्यन्त जटिल र बौद्धिक भन्दा पनि आलङ्कारिक छन्, अलि साहित्यिक छ। उपन्यासमा प्रयोग गर्न लायकका त्यस्ता खालका चाहिँ आलङ्कारिक भाषाहरू चाहिँ पक्कै पनि प्रयोग गरिएका छन्। त्यो सन्दर्भ आएको हो। र केही समालोचकहरूले नै के भनिराख्नु भएको छ भने अगाडि जुन लेभलको एउटा स्ट्यान्डर्ड साहित्यको भाषा छ, पछाडि त्यो लेभलको भाषा छैन भनेर भनिरहनु भएको छ। यसले पनि के चाहिँ प्रश्न पार्छ भने अघिल्लो चाहिँ म पात्र र पछिल्लो म पात्र एउटै लेभलको पक्कै पनि छैन र त्यहाँको लेखाइको स्तर पनि फरक छ भन्ने कुरा त उहाँहरूकै त्यो कुराले पनि पुष्टि गरेको छ है एमजी। फेरि
अब यसको सफलता पनि रहेछ, यहाँले प्रयोग गर्नुभएको प्रविधिको सफलता पनि रहेछ। त्यो खालको भ्रम त सिर्जना भयो नि।
हो।
म आफू पाठकका रूपमा पनि त्यही भ्रममा थिएँ कि यो उपन्यास पढ्दा दुई पटक चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो, किनभने सुरुमा पढ्दै जाँदा ओहो यो त उहाँकै जीवनी, उहाँकै हजुरबाको जीवनी अथवा क्रिस्चियन धर्मावलम्बीहरूसँग सम्बन्धित पुस्तक पो हो कि भन्ने खालको एउटा संशय पनि त्यहाँ उत्पन्न भएको र पछि पढ्दै जाँदा फेरि त्यो समालोचनाको अंशहरूमा जाँदा पनि ओहो सामान्य पाठक त यहाँ अडिन सक्दैनन् कि, ठुलो भारी पो बोकाउनु भएछ कि उहाँले भन्ने खालको त्यो खालको अनुभूति चाहिँ म पाठकलाई पनि भएको हो, त्यस्तो देखिन्छ।
होइन, यो सामान्य कथा कसैको जीवनको कथा मात्र पनि होइन नि त हेमजी। यसमा त धर्म, शास्त्र, संस्कृति, विज्ञानका त्यस्ता प्रसङ्गहरू पनि आएका छन् र सामान्य पाठकहरूले पनि तर बुझ्ने गरी सरल ढङ्गले व्याख्या गरिएको छ है।
अबको यहाँको तयारी चाहिँ के छ? अझै आख्यानभित्रै खेल्नुहुन्छ अथवा यसबाट आएका प्रतिक्रियाले यहाँलाई अझै सृजनशील बनाउन खोज्यो अथवा त्यो सिर्जनाको बीज अङ्कुर भइरहेको स्थितिलाई चाहिँ फेरि दबाउन पो खोज्यो कि?
त्यस्तो छैन। यो उपन्यास आइसकेपछि जुन खालको प्रतिक्रियाहरू आइरहेका छन् यसले एकदम हौसला दिइरहेको छ र यस अगाडि नै मैले केही उपन्यासका चाहिँ स्क्रिप्टहरू मेरो दिमागमा तयार पनि भइसकेका छन् र मैले लेख्न पनि सुरु गरिसकेको छु। मेरो अध्ययन अनुसन्धान र कार्यक्षेत्र नै उपन्यास भएको हुनाले यो चाहिँ जुन ढङ्गले जसरी सफलता असफलता पाठकले जुन ढङ्गले प्रतिक्रिया दिनुभए पनि यसमा भएका केही कमी कमजोरी अथवा चाहिँ त्यस्ता खालका चाहिँ समस्याहरू रहेछन् भने, जस्तो तपाईँले भन्नुभयो यसमा चाहिँ तपाईँ आफै नै त्यहाँनिर आउनुभएको हो कि जस्तो भयो भन्ने ढङ्ग आएको छ भने अलिकति टेक्निक फरक हुनसक्छ, प्रविधि फरक हुनसक्छ, शिल्प अलिकति फरक हुनसक्छ, तर मेरो चाहिँ अध्ययन अनुसन्धान सँगसँगै सिर्जनाको क्षेत्र पनि आख्यान नै हो र म चाहिँ काल्पनिक कथाहरू मात्र लेख्दिनँ, जीवन, समाज र संस्कृतिका कुनै न कुनै पक्षहरूलाई नै यसै गरी म फेरि अध्ययन अनुसन्धान गरेर उपन्यास मार्फत ल्याउँछु भन्ने मेरो चाहिँ अझै पनि योजना छ।
अबको यहाँको लेखनमा रूपान्तरणको कुनै दर्शनका पृष्ठभूमिमा उपन्यास विकास हुन्छ अथवा यस्तै उत्तराधुनिकताका प्रविधिहरूमा यहाँ खेल्नुहुन्छ?
होइन, यसमा उत्तराधुनिकताको त्यस्तो धेरै प्रविधि र दर्शन छ भनेर त्यसरी आरोप नलगाउँदै ठिक हुन्छ होला। यो उत्तराधुनिक उपन्यास होइन पनि र केही अर्थमा फेरि यसको उत्तराधुनिकतावादी विचारबाट प्रेरित छ पनि कि। यो एउटा विरोधाभास भनौँ न। जस्तो भनौँ अहिले उत्तराधुनिकतावाद भनेर चाहिँ पश्चिमाहरूले हामी कहाँ चाहिँ बहुल सत्यको त्यो चाहिँ पहिचानका कुराहरू जसरी ल्याइरहेको छ, यसले के गरेको छ भनेदेखि हाम्रो जस्तो चाहिँ विविधतायुक्त समाजमा एउटा ढङ्गले चाहिँ विभाजन ल्याउने फेरि, र त्यस सँगसँगै फेरि क्रिस्चियनिटीको एकल सत्यमा आधारित धर्मलाई फेरि सँगसँगै घुसाउने। हेर्नुहोस् है, तपाईँले के बुझ्नुपर्छ भने अथवा हामीले के बुझ्नुपर्छ भने क्रिस्चियनिटी अथवा यस्ता खालका कुनै एउटा चाहिँ देउतालाई नै अन्तिम देउता, अन्तिम सत्य मान्ने भनेको एकल सत्य हो। त्यो एउटा एकल सत्यलाई आधारित बनाउने कुरा पनि सँगसँगै ल्याउने, अनि त्यसपछि अर्को फेरि उत्तर आधुनिकताको चाहिँ यो पहिचानका अथवा चाहिँ भनौँ न यो विविधताका कुराहरू अथवा बहुल सत्यको कुराहरू पनि सँगसँगै घुसाउने। यसले के गर्यो त भन्दा हाम्रो विविधतायुक्त समाजमा विभाजन ल्याउने, अनि त्यो विभाजन ल्याइसकेपछि त्यहाँनिर फेरि एकल सत्यकै कुराहरू पनि क्रमशः घुसाउँदै जाने, त्यो सहयोगको नाममा होस्, त्यो चाहिँ उपचारका नाममा होस् अथवा कुनै पनि तरिकाबाट यो खालको छ। अब यी कुराहरूलाई चिर्नु हामीले आवश्यक छ र हाम्रो समाज, हाम्रो जीवन हामीले विरोध गरे पनि समर्थन गरे पनि अहिले केही न केही बहुलवादी सत्यबाटै अगाडि बढिरहेको छ। सत्य स्थिर हुन्छ भन्ने कुरामा हामीले पनि अहिले चाहिँ पुरै स्वीकार गरिराख्ने अवस्था पक्कै पनि छैन। सत्य मान्छेले बनाएको सत्य भत्किँदै जान्छ, तर भत्किए पनि मान्छेले फेरि ओहो यो भत्कियो भनेर त्यत्तिकै छोड्दैन, फेरि अर्को सत्य निर्माण गर्ने प्रयास गरिरहन्छ। किनभने मान्छेको प्रकृति, मान्छेको स्वभाव नै त्यस्तै हो। हिजोका दिनमा भूकम्पले ध्वस्त बनायो हामीले बनाएका घरहरू, ती पुराना घरहरू नहुने रहेछ भनेर आज अलिक बलिया घर बनाएका छौँ, यी भूकम्प प्रतिरोधी भनेका छौँ हामीले। भोलिका दिनमा त्यो घर पनि भत्क्यो भने अझै अर्को फेरि मान्छेले बनाउने प्रयास गर्दछ। यसै गरी हामीले पनि हाम्रा धारणाहरू आफ्नो समयअनुसार बनाउँदै जानुपर्छ। भोलिका दिनमा त्यो सत्य भएन भने फेरि पनि त्यो चाहिँ अर्को बन्दै जान्छ। यस सन्दर्भमा उत्तर आधुनिकतावादी मान्यता सिद्धान्त त्यहाँनिर आउन सक्छ, तर त्यसो भन्दैमा पूर्णतः प्राविधिक रूपमा चाहिँ एउटा खालको सबै कुरालाई भत्काएर पाठकलाई भ्रममा मात्रै राख्ने त्यो खालको प्रविधि, त्यो खालको शिल्प, त्यो खालको पद्धति चाहिँ उपन्यास साहित्यमा सधैँभरि टिक्दैन भन्ने मेरो मान्यता हो र मैले पनि त्यस्तो खालको प्रविधि चाहिँ प्रयोग गरेको छैन।
एउटा डरलाग्दो सत्यको उद्घाटन यहाँले गर्नुभयो अभिव्यक्ति दिने क्रममा, धार्मिक प्रभुत्व, सांस्कृतिक प्रभुत्वको विषय र त्योसँग लड्ने त लेखक नै हो, जीवन जीवन्त नै हुन् नि त। जीवन जीवन्त र जीवन जीवन्तहरू लडिरहेका छन् भनेपछि सशक्त प्रतिरोधी चेतनासहित आजका हाम्रा कृतिहरू चाहिँ ध्वनित हुनुपर्ने अवस्था आएन र?
अब त्यसमा म मात्रै छैन हेमजी, अब के छ हेर्नुहोस् है, अहिलेको सन्दर्भ हेर्नुहोस्, तपाईँको प्रश्नले अहिलेको सन्दर्भलाई यसरी क्यास गर्न सक्छ।
तर हामी छौँ।
एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले। अहिले आफ्नो आफ्नो जातीय पहिचान, आफ्नो आफ्नो भाषिक पहिचान, आफ्नो आफ्नो सांस्कृतिक पहिचान त जबरजस्त उठेको विषय हो नि त। राजनीतिक रूपमा पनि त्यो जबरजस्त उठेको विषय हो।
र त्यो उठ्नु पनि पर्छ, एकदम राम्रो कुरा हो नि त। इतिहासमा कुनै समय केही राजनीतिक प्रभुत्वका कारण जातीय पहिचान यहाँको निमिट्यान्न भएकै हो अथवा दबाउने प्रयास गरिएकै हो भनौँ। दबाउँदा दबाउँदै पनि अब अहिले कस्तो भइदियो भनेदेखि त्यसरी दबाइएका चाहिँ पहिचानहरू भनेको चाहिँ कुनै जाति कुनै धर्मको इन्ट्रेस्टका कारण उनीहरूको स्वार्थका लागि रहेछ भन्ने कुरा सबै कुराहरू चाहिँ खुल्ला भइसकेको छ। यस अवस्थामा हामी चाहिँ जातीय पहिचानका लागि अझ सबभन्दा बढी चाहिँ आदिवासी जनजातिहरूको पहिचान दबिएको अवस्थामा आफ्नो पहिचानका लागि हामीले के गर्यौँ भन्दाखेरि त्यस्ता जातिहरू भनौँ न ब्राह्मणवाद र हिन्दू धर्मको त हामीले खुलेरै विरोध गऱ्यौँ नि त। तर हिन्दू र ब्राह्मणवादका कारण जनजातीय पहिचान जति सङ्कटमा पर्दै थियो त्योभन्दा बढी सङ्कटमा चाहिँ अन्य आयातित धर्महरूका कारण पनि पर्दैछ भन्ने कुरा त हामी पहिचानवादी पहिचानमा लाग्ने सबै पक्षहरूले बुझ्नुपर्ने कुरा हो। र त्यसैको एउटा सुरुवात चाहिँ वास्तवमा यो आख्यान पनि हो। र यसमा पहिचानको विषयमा पहिचानको मुद्दामा उपन्यासकार जीवन जीवन्त मात्रै छैनन्, यसमा चाहिँ ठुलो चाहिँ राजनीतिक पृष्ठभूमिसहित एउटा चाहिँ ठुलो समूह छ। तर त्यो समूह लागिरहँदाखेरि कतापट्टि चाहिँ आफ्नो दृष्टि पुर्याउने भन्ने कुराहरूमा चाहिँ केही कमजोरी देखेँ मैले। र त्यही भएको हुनाले यो क्रिस्चियनिटीको विस्तार एकदम अस्वाभाविक ढङ्गले भएको छ र यो क्रिस्चियनिटीको विस्तारका कारण आदिवासी जनजातिहरूको पहिचान चाहिँ आजको दिनमा पुरै हराएर जाँदैछ भन्ने चाहिँ मेरो आफ्नो खालको चाहिँ प्रश्न रह्यो, समस्या त्यहाँ मैले देखेँ। त्यही समस्यालाई उजागर गर्नलाई मैले चरैवेति लेखेँ।
सुसेलीको आजको शैलीमा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। हामीसँग उपन्यासकार जीवन जीवन्त हुनुहुन्छ अनि पृष्ठभूमिमा उहाँको नवीन औपन्यासिक कृति चरैवेतीलाई पनि हामीले राखेका छौँ।
क्रिस्चियनिटीको विस्तार एकदम अस्वाभाविक ढङ्गले भएको छ र यो क्रिस्चियनिटीको विस्तारका कारण आदिवासी जनजातिहरूको पहिचान चाहिँ आजको दिनमा पुरै हराएर जाँदैछ भन्ने चाहिँ मेरो आफ्नो खालको चाहिँ प्रश्न रह्यो, समस्या त्यहाँ मैले देखेँ। त्यही समस्यालाई उजागर गर्नलाई मैले चरैवेति लेखेँ।
त्यो यसको असाध्यै ठुलो शक्ति पनि हो यो उपन्यासको।
हजुर हो, तपाईँले हो
यहाँले जुन कुरा अहिले उद्घाटन गर्नुभयो, जनजातिहरूको संस्कृति जसरी विलय हुने क्रममा छ कुनै एउटा धार्मिक प्रभुत्वका कारणले, त्यतातिर चाहिँ हामी सशक्त रूपमा प्रतिरोधी हुनु जरुरी छ भन्ने सङ्केत पनि यहाँ आयो।
हो हो हजुर,
अब उपन्यासकार जीवन जीवन्त एक शक्तिशाली यो पुस्ताका अत्यन्त राम्रा समालोचक पनि हुन्। त्यस अर्थमा उनीसँग बस्दा अहिलेको औपन्यासिक प्रवृत्ति, समकालीन उपन्यास लेखनको प्रवृत्तिका विषयमा छलफल गरिएन भने त्यो कुराकानी अधुरै होला भनेर यतातिर पनि यहाँलाई मैले थोरै प्रश्न सोध्न चाहेको।
अवश्य अवश्य, हस् हस्, एकदम सान्दर्भिक हुन्छ।
यो अहिलेको चाहिँ कस्तो देख्नुभएको छ यहाँले अहिले यो समकालीन लेखनमा, यहाँ सँगसँगै उपन्यास लेख्दै गर्ने उपन्यासकारहरू त्यति मात्रै नभएर अब यहाँले त पुरानो पुस्तादेखि नै पुरै उपन्यासको अध्ययन गर्नुभएको छ, अहिलेको चाहिँ कस्तो छ?
अब उपन्यास विधा पनि राजनीतिक परिवर्तनबाट अछुतो रहेको छैन र राजनीतिक परिवर्तनलाई उपन्यास विधाले अथवा भनौँ साहित्यले सधैँ आत्मसात गर्दै नै आएको छ। बरु कविता जस्तो अगाडि अगाडि हिँड्न नसके पनि, जस्तो भनौँ न परिवर्तनका लागि कविताले चाहिँ कुनै बेलामा 36 सालको परिवर्तनका लागि कविताले आन्दोलनको रूपमा अभियान बढायो, 46को परिवर्तनका लागि पनि कविता मार्फत यस्ता उद्घोषहरू भए, 62-63मा पनि कविहरूले त्यो ढङ्गले सडकमा आएर चाहिँ उद्घोषहरू गरियो। उपन्यास विधा चाहिँ अलि बढी विगततिर नै जाने गरेको छ। मैले एउटा अनुसन्धान गरेको छु, यो चाहिँ 46 सालदेखि 62-63 बिचका उपन्यासहरूमा चाहिँ कस्ता प्रवृत्ति पाइन्छ भनेर मैले अध्ययन गर्दाखेरि ती 62-63सम्मका अझ भनौँ 50का दशकका उपन्यासहरूमा माओवादी विद्रोह जनयुद्धको सन्दर्भहरू अत्यन्तै कम आएका छन्, जबकि त्यो समयको सबैभन्दा सान्दर्भिक र जल्दोबल्दो विषय त्यही थियो। उपन्यासले त्यो कुरालाई चाहिँ अत्यन्तै कम मात्रामा केही उपन्यासले मात्रै उठान गरेको छ। उपन्यास बढी विगतमुखी नै छ, तर विगतमुखी हुँदाहुँदै पनि अहिले पछिल्लाका उपन्यासहरू चाहिँ बढी समसामयिक बनेका छन्। मैले भन्न खोजेको के हो भने अहिलेको चाहिँ सामाजिक, राजनीतिक अथवा अन्य सांस्कृतिक सन्दर्भ हेर्ने हो भने पनि जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, हिजोका दिनमा भौगोलिक दृष्टिले पछाडिएका क्षेत्रहरूको पहिचान, तिनीहरूलाई उजागर गर्नु नै अहिलेको चाहिँ मुख्य उद्देश्य छ। राजनीतिक, सांस्कृतिक, सामाजिक जेसुकै भन्नुहोस्, अहिले सबै पक्षले त्यही नै देखिन्छ भनेदेखि नेपाली उपन्यास पनि अहिले त्यस्तै कुराको अनुसन्धानमा लागेको छ। जातीय पहिचानको अनुसन्धानमा लागेको छ, सांस्कृतिक पहिचानको अनुसन्धानमा लागेको छ, भौगोलिक रूपमा पछाडिएका पिछडिएका हेर्नुहोस् कर्णालीका कथाहरू आएका छन् होइन, अनि त्यसपछि हाम्रा चाहिँ खस संस्कृतिका कथाहरू आउन थालेका छन्, सुदूरपश्चिमका कथाहरू आउन थालेका छन्, अथवा चाहिँ सुदूर पूर्वका चाहिँ हिजोका दिनमा चाहिँ अगाडि आउन नसकेका त्यस्ता पक्षहरूलाई चाहिँ उपन्यासकारहरूले चाहिँ खोजी खोजी एउटा ढङ्गले उपन्यासकारहरू आफैमा अहिले अनुसन्धानदाता बन्न थाल्नुभएको छ। सांस्कृतिक, सामाजिक, धार्मिक यस्ता कुराहरूको चाहिँ अनुसन्धान गर्ने र त्यस्ता कुराहरूलाई अगाडि ल्याउने, एउटा ढङ्गले भन्दाखेरि इतिहासलाई नयाँ ढङ्गले लेखन गर्ने, यो नव इतिहासवादको एउटा मान्यता पनि हो। अबको इतिहास, अबको उपन्यास भनेको इतिहास हो र भोलिका दिनमा यिनै औपन्यासिक कृतिहरू पढेर एउटा कुनै इतिहासकारले इतिहास बनाउन सक्ने अवस्था छ। यो अहिलेको उपन्यासको सबैभन्दा सशक्त पक्ष मैले देखेको छु।
समाजशास्त्रीय हिसाबले पनि शक्तिशाली रूपमा चाहिँ कृतिहरू आइराखेका छन्, तर पुराना फेरि समालोचकहरूले चाहिँ व्यापक रूपमा यस्ता शक्तिशाली उपन्यासहरूमाथि पनि आरोप लगाउने गर्नुहुन्छ नि, यसको कारण चाहिँ के रहेछ?
होइन, त्यो यस्तो छ, एक त हाम्रो दृष्टिकोण एकदम फरक फरक छ। केही यस्ता पक्ष, यस्ता खालका समालोचक अथवा यस्ता व्यक्तित्वहरू छन् जो यस्ता खालका नयाँ परिवर्तन भनौँ न, कुनै एउटा चाहिँ पहिला पिछडिएका निम्न स्तरका जाति, जनजाति अथवा दलितका विषयहरू त्यस्ता कुराहरूलाई चाहिँ पहिलादेखि नै इग्नोर गर्ने बानी परेकाहरू छन्। उहाँहरूको लागि त्यो त पाच्य पनि हुने भएन एक। अनि अर्को कुरा, समयमा हामीले इतिहासमा भन्ने गरेका त्यस्ता साहित्यकार र साहित्यिक कृतिहरू भनेको समयको लामो बहावमा फिल्टर हुँदै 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 आएका राम्रा साहित्यकार र साहित्यिक कृतिहरू हुन् र अहिले आएका बाढी जस्तो आएको छ। वास्तवमा भन्ने हो भने मैले भेटेसम्मका उपन्यासहरू किनेर राख्ने गरेको छु, तर अब ती सबै उपन्यासहरू पढ्नको लागि कति सम्भव हुन्छ भन्ने कुरा मलाई पनि लाग्न छोडिसकेको छ। कम्तीमा हप्तामा एउटा चाहिँ उपन्यास चाहिँ विमोचन अथवा चाहिँ प्रकाशित भएका छन् र ती सबै उत्तिकै स्तरीय र उत्तिकै महत्त्वपूर्ण छन् भन्ने कुरा त म पनि भन्दिनँ। अब त्यस्ता पक्षहरूमा आलोचना हुन सक्छन्, तर समयले त्यसलाई पनि छान्दै छान्दै फिल्टर गर्दै एउटा केही उत्कृष्ट कृतिहरू पक्कै पनि निकाल्नेछ।
बाढीले त फोहोर पनि बगाइदिन्छ नि, त्यस अर्थमा त्यो पनि सुन्दर कृतिहरूको उपस्थिति सुन्दर ढङ्गमा नै होला।
सबै कुरा हुन्छ नि।
हामी कुराकानीको उत्तरार्धमा छौँ। एउटा जोड्न मन लागेको कुरा चाहिँ लेखक, बजार, पुरस्कार, यो त एउटा बहसको ठुलो विषय हुनसक्छ, तर पनि लेखिरहँदा र यति राम्रो सुन्दर कृति ल्याइरहँदा यससँग पनि लेखकलाई जोडेर हेर्न खोजिन्छ नि। यहाँलाई पनि यही प्रश्न सोधेँ मैले, लेखक, बजार, पुरस्कार, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पुरस्कारको विषयमा चाहिँ प्राय सबै कुराहरू नै डिस्क्लोज नै छ भनौँ होइन, यो चाहिँ ओपन सेक्रेट हो। केही केहीलाई छोडेर, सबैलाई त नभनौँ, तर केही केहीलाई छोडेर हेर्ने हो भनेदेखि पुरस्कार दिने भन्ने कुरा चाहिँ हेमजी म पनि साहित्यमा बिस्तारै बिस्तारै प्रवेश गर्दै गर्दा जाँदाखेरि चाहिँ पैँचो तिरे जस्तो ढङ्गले पुरस्कार दिने गरेको पनि मैले पाएको छु। मसँग एउटा साहित्यिक संस्था छ, तपाईँ हेमजीसँग अर्को साहित्यिक संस्था छ र हेमजीले साहित्य क्षेत्रमा योगदान गर्नुभएको छ भन्ने मैले पुरस्कार दिएपछि हेमजीले फेरि मलाई त्यसबापत दिने, यस्तो खालको पनि मैले देखेको छु। तर सबै त्यही ढङ्गका छन् भन्ने चाहिँ होइन। अहिले स्वतन्त्र ढङ्गले साहित्यिक कृतिहरू पढेर त्यसपछि फेरि उत्कृष्ट छानेर अनि पुरस्कृत गर्ने त्यस्ता संस्थाहरू पनि छन्। त्यसले पक्कै पनि साहित्यकारहरूलाई हौसला दिन्छ। जहाँनिर मलाई चाहिँ पुरस्कार दिनुहोस् भनेर दरखास्त नहालिकन छनौट गरेर पुरस्कार दिइन्छ, पहिचान नभइकन चिन्जान नभइकन पुरस्कार दिइन्छ, त्यसमा पक्कै पनि राम्रो मूल्याङ्कन हुन्छ होला भन्ने मलाई लाग्छ। र अर्को कुरा बजारको कुरा गर्नुभयो। अब अहिले किताब राम्रो छैन भन्नलाई पनि पढ्नुपर्छ कि, त्यसले गर्दाखेरि हामी कहाँ समय अत्यन्तै कम, किताब पढ्ने मात्रै हाम्रो होइन, ज्ञानका लागि किताबै पढ्नुपर्छ भन्ने भएन, मनोरञ्जनका लागि किताबै पढ्नुपर्छ भन्ने भएन, अन्य धेरै कुराहरू पनि छन् र किताबमा भएका राम्रा कुराहरू के के कुराहरू राम्रा छन् भनेर थाहा पाउनका लागि पनि केही न केही बजार हल्ला चाहिँ चाहिँदो रहेछ। र पाठकहरूले कम्तीमा कुनै पनि किताब पढिसकेपछि त्यसमा आफूलाई लागेका राम्रा नराम्रा पक्षहरू कुनै पनि माध्यमबाट, अहिले त धेरै छन्, पत्रिकामै आउनुपर्छ भन्ने भएन, सामाजिक सञ्जालहरू अन्य माध्यमहरूबाट पनि राखिदिँदै जाने हो भने र त्यहीँबाट नै करिब करिब हामीले धेरै मैले चाहिँ पाठकहरूसँग कुरा गर्दाखेरि अथवा चाहिँ मेरा सर्कलका साहित्य क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि पनि कि बजारमा यस्तो विषयको नयाँ विषयको यस्तो खालको आएको छ है भन्ने कुरा एउटा खालको रिभ्यू समीक्षा आएपछि नै धेरै चाहिँ किताबहरू चाहिँ पढ्ने पढिने त्यो खालको ट्रेन्ड छ। यसले गर्दाखेरि पनि केही न केही बजारमा कम्तीमा यसमा भएका कुराहरू के छ त कुरा भन्ने कुराहरू चाहिँ बजारमा पाठकहरूले थाहा पाउनुपर्छ, अनि मात्रै बल्ल साहित्यिक कृतिहरू पढिन्छ। तपाईँ हामी पनि करिब करिब त्यही गर्छौँ। म उपन्यास विधा बाहेक अन्य साहित्यिक कृति, अन्य विधाका साहित्यिक कृति पढ्नु पर्यो भने पहिला बजारमा आएको रिभ्यू हेरेर मात्रै किनेर मैले राख्ने गरेको छु भनेदेखि बजार र बजारको हल्लालाई सधैँभरि नकारात्मक ढङ्गले मात्रै चाहिँ म लिन्न।
त्यसले चाहिँ अभिप्रेरणा जागृत पनि पक्कै लेखकलाई गर्नेछ भन्ने लाग्दछ।
पक्कै पनि गर्नुपर्छ।
समालोचना र लेखनमा अत्यन्तै लोभलाग्दो व्यक्तित्व विकास भएको छ जीवन जीवन्तको, र यो निरन्तर रहोस्। यहाँको यो औपन्यासिक कृति चरैवेतीको पूर्ण सफलताको कामना गर्दछु। जीवनजी, हामीलाई समय दिनुभयो र औपन्यासिक कृतिलाई थोरै भए पनि हामीले चिरफार गर्ने प्रयत्न गऱ्यौँ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँप्रति पनि एकदम आभारी छु हेम भण्डारीज्यू, र रेडियो कान्तिपुर सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो चरैवेति उपन्यास पढेर प्रतिक्रिया दिनुहोस्। राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो नलागे पनि नराम्रो भन्नुहोस् र उपन्यासमा मैले जे कुरा दिएको छु त्यो कुराले पक्कै पनि तपाईँहरूलाई निराश बनाउने छैन। एउटा साहित्यकार अथवा साहित्य प्रेमीको रूपमा पनि तपाईँ निराश हुनुहुने छैन। समाज, संस्कृति, धर्म र आफ्नो पहिचान प्रेमीका दृष्टिले पनि तपाईँ पक्कै पनि निराश हुनुहुने छैन। एकपटक पढेर त्यसपछि प्रतिक्रिया दिनुहोस् भन्ने मेरो चाहिँ चाहना छ। त्यसका लागि म अत्यन्तै आभारी पनि हुनेछु।
हजुर बुबाको मृत्यु पहाडमा नै भयो। उहाँ काइँला काकासँग नै बस्नुहुन्थ्यो, त्यहीँ उहाँको मृत्यु भयो। हाम्रो आउने जाने थिएन। पहिले पहिले त बुवाले काकाहरूलाई फकाउन धेरै प्रयास गर्नुभयो, तर खास गरी कान्छा काकाका कारण कसैले पनि बुवालाई विश्वास गरेनन्। पछि त बुवा यस्ता कुराहरूबाट क्रमशः मुक्त हुँदै जानुभएको थियो। उहाँलाई काकाहरूको चिन्ता पर्न छाडेको थियो, तर हजुरबुवाको सेवा गर्न नपाएको कुराले भने बेला बेला सताउने गर्थ्यो र हजुरबुवालाई आफ्नै घरमा ल्याएर सेवा गर्न उहाँलाई बोलाउन खबर पठाउनुहुन्थ्यो। तर आफ्नै कर्मको लज्जाबोधले हो वा अन्य कारणले गर्दा यता आउन सक्नु भएन हजुरबुवा। बुवाको इच्छालाई अधुरै बनाएर उहाँ परमधाम जानुभयो। बुबाको इच्छालाई अधुरै बनाएर उहाँ परमधाम जानुभयो। यसरी निरन्तर चलिरहन्छ उपन्यासको लेखन। साँच्चै मिठासपूर्ण भाषाको यो यात्रा निरन्तर छ जीवन जीवन्तको। चरैवेति उहाँको नवीन औपन्यासिक कृतिलाई सन्दर्भमा राखेर हामीले उपन्यासकार जीवन जीवन्तसँग कुराकानी गऱ्यौँ र यो कुराकानीको क्रमलाई हामीले पूर्णता पनि दिएका छौँ। उपन्यासकार जीवन जीवन्तलाई धेरै धेरै धन्यवाद र उहाँको चरैवेति औपन्यासिक कृतिको पूर्ण सफलताको कामना पनि छ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। आगामी साता नवीन सन्दर्भ उद्घाटन गर्ने बाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।